चीनको हेनान प्रान्त स्थित एक सुपर मार्केट चेन पेङ डोगले मूड अफ भए अफिस बिदा लिन पाउने नयाँ नियम ल्याएको छ। कम्पनीका मालिक तथा चिनिया रिटेल टाइकुन you डोङलाईले आफ्ना कर्मचारीको निजी जीवन तथा व्यावसायिक जीवनमा उत्कृष्ट सन्तुलन हासिल गर्नमा मद्दत गर्नको लागि बेखुसी बिदाको सुरुवात गरेको घोषणा गरेका हुन्। चिनिया सुपर मार्केट सप्ताहका क्रममा डोङले आफ्नो सुपर मार्केटमा कार्यरत कर्मचारीको लागि 10 दिनसम्मको बेखुसी बिदाको घोषणा गरेका हुन्। अर्थात् काममा जानको लागि मुड ठिक नभएको अवस्थामा पेङ डोङले कर्मचारीले 10 दिनसम्मको अनह्याप्पी लिभ लिन पाउनेछन्। यु डोङलाईले भनेका छन्, मेरा सबै कर्मचारीलाई स्वतन्त्रता प्राप्त होस् भन्ने मैले चाहन्छु। हरेक जीवनमा यस्तो क्षण आउँछ जब हाम्रो मन खुसी हुँदैन। त्यसैले मन दुखी भएको बेला काममा नआउनुहोस्। कर्मचारीहरूले आफ्नो आरामको समय आफैले छानुन् र उनीहरू सबैलाई कामभन्दा बाहिर पर्याप्त आराम मिलोस्। उनका अनुसार जुनसुकै कर्मचारीले बेखुसी बिदा मागेको खण्डमा त्यसलाई अस्वीकार नगरिने बताएका छन्। बेखुसी बिदाको अवधारणालाई चिनिया सोसल मिडियामा निकै समर्थन प्राप्त भइरहेको छ। यति राम्रो हाकिम र कार्य संस्कृतिलाई देशभर प्रसारित गर्नुपर्ने सोसल मिडिया प्रयोगकर्ताहरूले बताएका छन्। कतिपयले त आफूले अहिलेको काम छोडेर सोही कम्पनीमा काम गर्न इच्छुक रहेको पनि उल्लेख गरेका छन्।